यो मेवा कहाँबाट ल्याएको कान्छा?
यो मेवा तपाईँले ल्याउनु भएको चितवनबाट
हो काइली।
खानु पऱ्यो भनेर। अब त्यसपछि यो मेवा मैले काट्दैछु। अनि यो मेवाका धेरै फाइदा छन्। यसमा भिटामिन सी यस्ता होइन, आँखालाई चाहिने, मुटुलाई चाहिने विभिन्न किसिमका तत्त्वहरू, पाचन प्रक्रिया भयो, रगतलाई भयो होइन, हरेक किसिमको लागि यो मेवा चाहिँ एकदमै स्वास्थ्यको लागि एकदम लाभदायक हुन्छ क्या।
कति राम्रो रहेछ र। बोक्रा फाल्नुपर्छ।
यो मेवा के मेवा बुझ्नुभयो कि बुझ्नु भएन? अलिक नजिकबाट पनि देखाउनु, यहाँ कति राम्रो छ, नजिकै ल्याएर चट्टै यहाँ छुनु नि पर्छ यसरी क्यामेरामा, त्यो फोकस मिलाउनु होला।
ती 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 ती
अहिले यसलाई भइमै राखेँ मैले, यहाँ सफा छ। अनि यो मेवाका धेरै फाइदा छन्। हामीले कमसेकम हप्तामा यो मेवाको सिजनमा क्या हप्तामा हामीले 3 पटक खान सक्यौँ भनेदेखि यसले धेरै स्वास्थ्यलाई धेरै राम्रो गर्छ। धेरै प्रकारका बिरामीले खान हुन्छ, तर कहिलेकाहीँ सबै कुराहरू डक्टरसँग सल्लाह लिनै पर्छ। कोही बिरामी भइएछ भने, अब स्वास्थ्यकर छ भने मान्छे त केही हेर्नु पर्दैन होइन। अब यो यस्तो चिज हो क्या यो। र यो मेवा चाहिँ हामीले अब मेवा खेतीबाट पनि मनज्ञ आम्दानी गर्न त सक्छौँ, तर त्यस्तो हुन्छ मेवा भन्ने कुरो। अब आज यति काट्ने कि सबै काट्ने हो?
सबै काट्ने त्यो त त्यति त खाइन्छ। त्यो सिधै बोक्रा फाल्नुपर्छ।
अनि बोक्रा नफाल्ने
बोक्रा नफाल्दा कहाँ खाने, कस्तो कुरा हो यार।
कि बोक्रा हजुरले फाल्नुहुन्छ?
मैले फाल्दिनँ, तैँले फाल्नु बोक्रा राम्रो बनाएर। हो त्यसरी त्यो कहाँ बोक्रा खान्छस् त नि, कस्तो
बोक्रा फाल्नै पर्छ आमा, म त अघि सुरुमै फाल्थेँ कि नि,
सुरु भनेको नि बोक्रा फाल्नु भन्नु। चट्ट बोक्रा फालेर राख्नुपर्छ,
म त केही नभनेपछि नि बोक्रा
अनि शीतलो हुन्छ।
कृष्ण बुहारी काँडा ल्याएको होस्।
यो त काइली बुहारी काँडा,
काइँली बुहारी भन्ने कृष्ण भन्नु।
कृष्ण काँडा, कृष्ण काँडा ल्याएको यो।
के म चिताउन फलेको?
कृष्णले हालिदियो चितवनमा फलेको, भरे फल्या रहेछ। अनि साइनीले तरकारी हालिदिन्, अनि काइलीले मेवा सेवा हालिदिन्, त्यही हो। सिल्लाले आलु हालिदियो। अनि यसरी ल्याएको तरकारीहरू।
हालिगयो
यहाँ अब खाना राम्रो हुन्छ नि त, उहाँ खाना यहाँ त पाइँदैन मेवा। मेवा त शीतलो धेरै राम्रो चिज हो यो त। यो त शीतलो हुन्छ, जन्डिसलाई पनि राम्रो हुन्छ, यो मुटुको रोगलाई राम्रो हुन्छ।
पाइन्छ, आए पाइन्छ।
आमा पनि त्यहाँ हुनुहुन्छ, ती आमाले घिरौँला काट्दै हुनुहुन्छ। अब बेलुका घिरौँला खाने, त्यो पनि चितवनबाटै ल्याएको घिरौँला हो।
यो गाउँघरको
गाउँघरको चितवनकै घिरौँला हो त्यो। अब त बिग्रिन्छ भनेर आज खान लागेको। अब दुई छाक घिरौँला खाने भयो आज। अनि भोलि अरू तरकारीको मुख फेर्नु पर्ला।
साइला छोरा काँडा ल्याएको वीरेन्द्र साइला छोरा काँडा।
काँडा, साइला छोरा काँडा हो घिरौँला ल्याएको, सानो छोरा काँडा ल्याएको तपाईँले काट्नुपर्छ के अरे। काइला छोरा काँडा ल्याएको कान्छाले मेवा काट्दैछ,
यो त काटेको के अरे, अलि सुरुमा अलिक कोही बढी पाकेछ क्या यो, केही हुन्न,
म त बसेर खाने। ए त्यसरी नकाट्ने यार, त्यो पाकेको फाल्दे।
फाल्ने त्यहीँ राख्नु बोक्रा अब थालामा।
त्यस्तो त कसरी खाने हो?
होइन मिठो छ,
सही सही खानुपर्छ कि।
बिया रहन्छ नि त,
ठिक छ नि त। अब त यता यी अब यसलाई पनि काटौँ,
त्यो त ठिक छ। ऊ त खाटा, ऊ त बोक्रा फाल्न हो, पहिला बोक्रा फाल्न।
फाल्छु क्या अब म बोक्रा फाल्छु क्या। अब मैले यहाँ बढी पाकेको भएर झेउ भएको
बिया रहन्छन् हौ।
यो त झन् मिठो छ यो।
बिगा छैनन् क्या। हेर्नुहोस् यहाँ बोक्रा कसरी फाल्ने यो चट्ट यसरी
बिया राख्न
हो त्यसरी फाल्नुपर्छ कि बोक्रा।
लिने। अझ यो लाग्ने हुनपर्छ क्या सर। हामी चाहिँ पहिला पहिला बाँसका चुया काट्ने मान्छे हो, त्यसो भएपछि यस्तो त एकैछिनमा फालिन्छ क्या, यसरी स्याट काट्ने हो,
त्यसरी काट्नुपर्छ कि, हो त्यसरी। यो खाँदाखेरि शीतलो हुन्छ, आनन्द हुन्छ ज्यानलाई, पेट पनि सफा, शरीरलाई पनि फाइदा।
एकदम कायदा हुन्छ क्या।
त्यसरी चिज पो खानुपर्छ।
र अरू यसका के के फाइदा हुन्छन् त तपाईँलाई थाहा भएन छ, तपाईँ त धेरै वर्ष खानुभयो
यसको मुटुको रोग पनि फाइदा हुन्छ, मुटुको हुन्छ। अब यो के अरे अरू यो हुन्छ नि, यो प्रेसर सेसर सुगर यसलाई पनि त्यसलाई पनि फाइदा गर्छ यसले, सबलाई फाइदा गर्छ यसले त।
यसले है। त्यो खाइराख्नु भयो हजुरले काठमाडौँ छ।
यो त एकदम मेवा त एकदम जतासुकै फाइदा हुने चिज हो कि।
यो मेवाको जुस नि खान्छन् नि,
किन नखाने, मेवा जुस खान्छन्, मेवा अब खाइराख्छन्।
लौका जुस खान्छन्,
अब यो के भयो भने के अरे यो के भन्छ नि, यो मच्छरले टोकेर के रोग लाग्छ नि एउटा,
सुगर मेलारिया
मेलेरिया होइन, अर्को के भन्छ नि यहाँ
के लाग्छ?
त्यो रोग, यो रोग अरू
मर्छ टोकेको मेलारिया हो
मेलेरिया हो कि अरे, अरू त्यो मेलेरिया भन्छ,
डेङ्गु डेङ्गु
डेङ्गु रोगको लागि नि यो एकदम उत्तम हुन्छ। यसको जुस खान बहुत राम्रो हुन्छ, गजब हुन्छ मेवाको।
त्यसको है।
यो त धेरै राम्रो उपयोगी चिज हो।
यो मेवा काठमाडौँमा रोप्नुभएछ हजुरले?
यो जन्नेसलाई नि हुन्छ यो।
काठमाडौँमा रुपियाँ छैन, किनेर खाने हो।
ए कति पर्छ किलाको?
पर्छ 80-90 रुपियाँ, 120 हेरी हेरी हुन्छ किलोकै।
किलोकै?
अब यो 1.5 किलो छ, यसलाई लगभग 200-150 रुपियाँ।
ल भयो, हात धोएर आउँछु।
हात धोएर हात नानी खाऊँ ल।
खानु अब। खानु त हेरौँ, एउटा खाइहाल्नु त।
आमा खानु त एउटा। ल यो छुले खाइदिएँ।
कस्तो छ?
आहा, कति मिठो छ यार, कति मिठो गुलियो रहेछ यार।
बेसरी गुलियो हो?
ओहो, आमा खानु म चाख्नु त कति गुलियो छ। शीतलले त पेट उ हुन्छ, केही नि हुन्न,
कुहिसकेको
मिठो छ।
कुहिएको होइन, पाकेको हो।
पाकेको हो के,
नआउने कुरो कुहिएको हुन्छ,
कुहिएको होइन भने।
पाकेको कुहिएको हुन्छ। ल है त, ल आजको यही भयो हाम्रो खाजा भने नि जे भने नि खाने हो मैले नि।
ल ल तपाईँ खानुहोस्, हात धोएर आइज।
यस्तो नजिकबाट पनि देखाउनु पर्छ के, त्यो चाहिँ भिडियो खिच्नेले अलि राम्रोसित खिच्न जान्नुपर्छ कि, यत्तिकै हातमा लिएर मात्रै हुन्न।
मैले खिच्दैछु क्या मजाले।
फोकस सोकसहरू सबै मिलाउनु पर्छ क्या। यति बोक्रा गए, अब यो खाने यो।